रत्न पार्कमा छाता ओढेर आऊ भने हुनाले त्यत्रो जनता आइदियो। छाताको कमाल हो नि त त्यो, राष्ट्रिय झन्डाको कमाल हो नि त त्यो।
तर निरन्तरता किन दिन सकेनन् त?
कसरी दिन्छ त?
बर्खा लाएर हो।
होइन, जसले जहाँ तुहाउनु पर्ने थियो, जे गर्नु पर्ने थियो, खुद्री प्र को आदेश अनुसार त्यो सञ्चालन गरिएको।
को हुन् ती? तिनजना हुन् ती, खुद्री प्र
शेरचन्द ओली त्यसमा प्रयोग भएको राजेन्द्र ओली
ए ओली देउबा प्रचण्डको सल्लाह अनुसार राजेन्द्र लिङ्देन र कमल थापाले आन्दोलन तुहाए।
हो,
बाँसको घाँस खुवाउने ती तिनजना हुन्, खाने यिनीहरू हुन् तपाईँले भन्नु खोजेको।
हुन्, हो एकदम। म तपाईँलाई अर्को प्रमाण दिन्छु नि। दुर्गा प्रसाईले लाई मुद्दा के के लगाइयो? ज्यान मारेको, देशद्रोही हो, देशद्रोही लगाएको छ नि त। यिनै मुद्दाहरू लिएर गएर राज्य विरुद्धको कसुर होइन, अनि त्यस पछाडि अभद्र व्यवहारहरू के छ, अब फौजदारीहरू यिनीहरू लगाएको छ।
राज्य विरुद्ध कसुर, फौजदारी छौजदारी के?
अब तपाईँलाई यो मान्छे फसाउनका निम्ति प्रयोग गरियो र उसले गर्यो भन्ने कुरा म तपाईँलाई भनिदिन्छु,
ए लिङ्देन र कमल थापा।
एकदम म तपाईँलाई प्रमाण भन्छु। एक, नेपालको सरकारी मुद्दा होस्, जुनसुकै मुद्दाहरू पनि 3 वर्षभन्दा बढी सजाय हुने केसमा अभियोजन आएको व्यक्तिलाई चाहिँ पूर्वपक्षमा पठाउनु पर्छ। सामान्यतया नियम धरौटीमा नछोड्ने, पूर्वपक्षमा पठाउने।